हेलो गाइस, धेरै पछि welcome to my vlog होइन। अनि के कस्तो छ केटाहरूको हल्ली चल्ली? मेरो चाहिँ ठिकै छ। अबदेखि चाहिँ भ्लग हाल्ने कुरा भयो, त्यसैले चाहिँ म भ्लग हाल्न गएको आज होइन। अहिले चाहिँ हामी अमित भाइको घर हो, दुईजना यो र म। यसलाई चाहिँ म रामबजार छोडेर म चाहिँ रङ्गशाला जान्छु आज। हाम्रो रङ्गशालामा के भन्छ त्यसलाई, 3 भर्सेस 3 म्याच छ, सानो पोस्ट। मदाईहरू सबै गइसक्यो रहेछ, मदाई, विश्वास दाई, अमित भाइ, साहिल भाइहरू। म चाहिँ यसलाई छोडेर जान्छु, पानी परेको जस्तै। चोक तान त ल त भिडियो गर। ल स्टार्ट भइसक्यो। लगडा पानी परिरहेको छ, एकैचोटि रङ्गशाला गएर सिधा भेटौँला। लगडा म चाहिँ रङ्गशाला आइसकेँ होइन, बाइक त्यहाँ राखेँ, अनमोल भाइको बाइक नै त्यहीँ रहेछ। अनि यही हो अहिले हुन लागेको चाहिँ 3 भर्सेस 3 भलिबल। अब जानु पऱ्यो माथितिर। ए यहीँबाट रहेछ क्या रहेछ क्या। ए खेलिसक्यो रहेछ त केटाहरू त, खेलिसक्यो रहेछ यहाँ। ए बिहान बार्सहरू। ल केटा एकछिनमा भेटौँ ल। ल केटा हो, हामी चाहिँ भित्र छिरिसकेको छौँ। यो मुजीले यहाँ पफ भनेर उडाएर छ यार। ल हान्न पऱ्यो यहाँ 2-3 सर्ट। अब खास ग्राउन्ड चाहिँ यो रहेछ, यति यो बार यहाँबाट यता चाहिँ हान्न पाइने रे। ह्यान्डबल खेलिरहेको छ यहाँ। ओ यहाँ त खै त खाम, यहाँ दिएन खाम, एक सर्ट एक सर्ट दिएन खाम, अनि दिन्छु तँलाई।
जान्न के जान्न।
एक सर्ट दिएन अनि दिन्छु के। ए मेरै
दिन्छु के दिन्छु अनि ल।
ल हान्नु है, तेरो यहाँ भिडियो हालिदिन्छु। ओ राम्सी हान्के तेरो भिडियो बनाऊ यहाँ। मुजीले ह्यान्डबल हानिरहेको छ।
पेनाल्टी हान्नु जान्नु।
ल मेरो म पेनाल्टी हान्ने।
ल ल यता पेनाल्टी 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 यता। ए हान्नु न जे भयो नि। ऊ।
राङबाट हानिदिन्छु मुजी। ल केटा यहाँ केटाहरू खेल्दैछ दामी पारामा। पोस्ट चाहिँ यो रहेछ खासमा, यो र ऊ उहाँको अपोनेन्ट त्यही उताको। ए ल ठिक छ केटा, अब एकछिनमा भेटौँ ल। केटा यहाँ रेफ्रीहरू आइसकेको छ।
दाइ जर्सी जुधे नि त। जर्सी जुधे।
के भयो रे?
जर्सी जुधे। कुनामा।
खै जर्सी जुत्यो ल, अपोनेन्टको पनि जर्सी जुतेछ यार। म खेलेको भए फेरि छुट्टै
लाज लाएर बोलेको यार, बोल्न नि यार।
कस्तो लाज लाएर बोलेको त बोल्न यहाँ। ल बोल्न त, ल बोल बोल बोल, मलाई जोनी सिन जस्तो देखेछस् बोल। ल केटा अब यहाँ सुरु हुन्छ अनि भेट्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ गेम हुन गइरहेको छ। जर्सी चाहिँ धुनुपर्ने एउटै छ।
ए अर्को फेरि यहाँ ए आमा। ल ल चाँडो जाग्यो है। ल केटा हो, अब यहाँ सुरु हुन लागिरहेको छ। हाम्रो यहाँ छ टिम, यो एक्स्ट्रा, यो यहीँ बस्छ एक्स्ट्रा।
जर्सी जुधे यार।
यहाँ तिनजना जन भाइ, अनमोल भाइ अनि क्षितिज भाइ। ल सही हो। केटा यहाँ टस।
कसले लाउँछ भन्ने कुरा हो।
ल जन भाइ।
कसले हो बिफ? ए लभली।
ल केटा हो, जर्सी चाहिँ केटाहरूले देखाउने भयो। हाम्रो खेलाडीहरू चाहिँ यही हो तिनजना, एकजना दुईजना तिनजना। ल टस जित्यो जस्तो गेम जित्यो हुन्थ्यो के अरे, अब त्यही हो। ल
क्वालिटी कस्तो।
केटा हो यहाँ कुरा हुँदैछ के के हो, लाइनअप हो दाइ, लाइनअप होला यार। यहाँ छ हाम्रो साउ, स्नेकर भलको साउ, बिहान बार्सको साउ, त्यो साहिल भाइ फाल्टु,
यता कोचलाई देखाउनु।
यता फाल्टु।
कोच।
ल बिफ चाहिँ उताको अपोनेन्टले लाउने रहेछ, जे होस् सही हो। यहाँ चाहिँ सम्झौता हुँदैछ होइन, के के हो
क्याफे क्यामिलिया भनेको नि।
हाम्रो यो एरिया छ है, के पोस्ट हो? जस्तो तिमी भित्र छिर्यो भने भाइले उहाँको पोस्टबाट यता खाली पोस्टमा हाल्छ।
दाइ, त्यो उस पनि भनिदिनु न, त्यो बल झर्ने बेलामा यहाँ आएपछि के हो?
अब यदि इनकेस है, अब यदि उसले बल लिएर आयो होइन, उसको टिमले चाहिँ यहाँभित्र छिर्यो भने फल है, पाएन।
मोबाइल
अनि यदि उसको टिमले फेरि उसको टिमले बल पाइरहेको छ होइन, आफ्नो हातमा चाहिँ अनि उसको आफ्नो टिमले यो भित्र छिर्यो भने त्यो पनि पेनल्टी है, पाएन।
त्यो पनि पेनाल्टी। तिम्रो यो बल पोस्टको जुन छ नि यो, यसमा तिमीले बल लाँदाखेरि तिम्रो टिमले आफ्नो यो पोस्टको भित्र यो छिर्यो भने त्यो पनि पेनाल्टी हो। तिमीसँग बल भयो भने तिम्रो
होइन, छिर्यो होइन, बल
यहाँनिर क्या, त्यही त बल टचमा छिर्दाखेरि चाहिँ त्यो
छिर्यो पाउँछ। जस्तै तिमी तिनजना भयो होइन, तिमीसँग बल छ, जस्तै तिम्रो यो हाफ भयो मानौँ न है, यो हाफ तिम्रो यो होइन, तिमीसँग बल छ तर तिम्रो साथी भित्र आउनु पाएन बल, तर विथ बल पाएन के, विथ बल पाएन क्या है।
बल विथ बल पाएन। यहाँबाट चाहिँ बल हान्नु पनि पाएन भित्रबाट, बाहिरबाटै हान्नु।
यो भित्रबाट हान्नै पाएन, बाहिरबाट हान्यो। तर इनकेस अब हान्यो होइन, बाहिरबाट हान्यो, बाहिर गयो नि त, नो प्रब्लम, गोल पाउनुहुन्छ है।
बल टच चाहिँ भयो। यस्तो भयो कि उसले हान्यो होइन, होइन, उसकोमा लाएर ल बल भित्रै ढुक्यो भने चाहिँ उसले नि क्लियर गर्नु पाएन।
के गर्नु पाएन, त्यो पाएन त के गर्ने,
बक्समै भित्रै जानु नपाएपछि त कसरी क्लियर हान्ने?
होइन। अनि अर्को चाहिँ इनकेस अब यो एरियामा उसको हातमा चाहिँ उनीहरूले फल गऱ्यो भने अथवा उनीहरूले फल गऱ्यो भने कहाँबाट चलाउने, सेन्टरबाट चलाउने। सेन्टरको जुन लाइन छ नि, सेन्टर हाफ छ नि, सेन्टर हाफमा बल लाने, बल लाइन फल गरेर चलाउने।
जहाँ फल भयो भने सेन्टरमा लाने।
अब उता उसको साइडमा फल भयो भने तिमीले फेरि तान्ने फेरि लाइनमा है, यो लाइन तान्ने, बल के अरे बल तान्ने अनि सेन्टरमा राखेर चलाउने है।
यहाँबाट हान्ने डाइरेक्ट
अनि जस्तो मानौँ उनीहरूले बल हानिदियो है, उनीहरूले बल हानिदियो, तिमीले बल चलाउनु भनेको यहीँबाट हो, यो भित्रबाट हो। तर यहाँबाट डाइरेक्ट बल हुँदैन है, सेकेन्ड टच हुनुपर्छ है। अलिकति
अनि सोल्डर पुसहरू नगर्नु भन्नु।
ड्र भयो, पुस त केही पनि गर्न पाएन, फलै गर्न पाएन।
एकदमै यो अब म पुसको भन्छु है, एकदम यो
फलै गर्न पाएन। त्यतिकै सोल्डर ट्याकल स्याकल केही गर्न पाएन।
फलहरू केही पनि नगर्ने, कन्ट्याक्टलेस खेल्ने कि अब कन्ट्याक्ट नगर्ने है। इनकेस अलिकति जुन हामीले फुटबलमा येलो कार्ड खान्छ नि, येलो कार्ड भनेको यहाँ चाहिँ अरेन्ज कार्ड हुन्छ, 1 मिनट आउट।
ओरेन्ज कार्ड पाउने बित्तिकै 1 मिनट भइहाल्छ।
अब यदि त्योभन्दा अलिक बढी एक्सन अलिक ठुलो तिमी रेड कार्ड खाने, रेड कार्ड खाने काम भित्रबाट गर्नुहुन्छ नि, यहाँ चाहिँ ब्ल्याक कार्ड हुन्छ होइन।
ब्ल्याक कार्ड
ब्ल्याक कार्डमा चाहिँ तपाईँलाई चाहिँ सिधै फेरि टुर्नामेन्टबाटै बाहिर हुन्छ है। के सम्झिनुहुन्छ भने हामीले फुटबलमा चाहिँ जुन येलो कार्ड खान्छ नि, त्यो यहाँ चाहिँ अरेन्ज कार्ड हो है।
एक मिनटलाई बाहिर।
अनि रेड कार्ड भनेको यहाँ चाहिँ ब्ल्याक कार्ड हो।
गोल भयो भने पायो फेरि।
जस्तै अब मानौँ न अब उसको टिमले के अरे उस खायो, अरेन्ज खायो होइन, उनीहरूको एउटा प्लेयर बाहिर गयो, तपाईँ दुईजना छ, मेरो तिनजना हुन्छ है। इनकेस यो टिमले फेरि गोल हान्यो भने त्यो एक मिनट कुर्नु परेन, फेरि अगाडि आउनु पाएन।
ए।
उनीहरूले होइन कि उनीहरूले गोल हान्नु, अब उनीहरूले गोल हान्नु है, बुझ्यो नि।
ड्र भयो भने गोल्डन।
हाम्रो स्टार्टिङ भनेको यो हुन्छ। सेन्टर, यो सेन्टर लाइन है, सपोज है, तिमी उता फेस गर, ढाड ढाड ढाड। हाम्रो स्टार्टिङ हुँदै यसरी हुन्छ है, हामीलाई रेडी हुन्छ है, 1 2 3 गो भन्छ, म्युजिक लगाइदिन्छु, बल झर्छ, जसले पाउँछ त्यसले खेल्ने।
यसरी फर्केर।
फर्केर है।
3 2 1।
यो फेरि अर्को पनि एप्लाई हुन्छ फेरि है, केमा हुन्छ भने इफ ड्र भयो भने कि, ड्र भयो भने हाम्रो पेनल्टी भनेको पेनल्टी हुँदैन।
हामी यहाँ
फलै भयो त्यो।
फलै भयो। रिसिभ गर्न पाएन हामी।
यति बेला चाहिँ अर्कोलाई पुग्नु पऱ्यो
आफ्नो टिममा रिसिभ गर्न पाएन।
यो बक्सभित्र रिसिभ नगर्दै नि त फेरि।
इभन अपोनेन्ट पनि नहुने भयो नि त त्यहाँ। त्यही भएर। अरूले पनि गर्न पाएन।
टाइम हुन्छ नि।
गोल्डन गोलको
लगडा यहाँ चाहिँ रुल बुझाउँदो रहेछ होइन, रुल चाहिँ अलिकति मैले बुझिनँ।
लगडा यस्तो रहेछ कि येल्लो कार्ड पायो भने चाहिँ एक मिनट टाइम मलाई थाहा छैन बाक।
खेल्ने पनि होइन, म त हेर्ने मान्छे हो। त्यो त मैले बुझेँ, त्यो त मैले त्योभन्दा बाहिरको चाहिँ
येल्लो कार्ड चाहिँ पायो भने जेनिसले हो, नत्र त पाउँदैन होइन।
अलिकति टाढो गर्न, मुख मात्रै देखियो क्या।
मुख मात्रै देखाउने हो मेरो, गर्दिनँ।
अलि ठाडो गर्न, अलि ठाडो गर्न।
ओए जोनी सिन्स,
तँलाई रोक्न, म भ्लग बनाउन सिकाउँछु कि हो यस्तरी।
ए ल यसले सिकाएर मैले बनाइदिएँ होइन।
ल
हाम्रो जोनी सिन्स, नेपाल जोनी सिन्स
टाउको हाइट नभएको, हाइट नभएको, हाइट नभएको।
टाउको छिराइदिन्छ अरे मासाला भोसडी फाल्टु किप्पर मादर चोत। लगडा यस्तै छ त्यहाँ, अझै सम्झौता हुँदैछ।
ब्ल्याक कार्ड हुँदो रहेछ, जसमा चाहिँ के हुन्छ तँ हो भ्लगर
क्याप्टेन क्याप्टेन ए म नि हो भ्लगर रे।
पत्तु भ्लग्स।
Captain captain
नयाँ फोन किनेको यसले?
अँ के नयाँ फोन आइफोन 12 प्रो म्याक्स।
ल ल।
राम्रो गर्दै जा।
11 प्रो यो मुजी।
ल।
यसको भ्लगको पैसाले हुक्का खान,
रुल त कडा रहेछ यार, के के हो के के हो यार, बुझ्नै गाह्रो यार।
तेरो भ्लगको पैसाले हुक्का खान पाऊ।
ओ जन भाइ गोल हानौँ त यसो।
हेलो टु my vlog भन्न।
50,000 आयो भने यसो अब हामी नि होला नि सदस्य त।
होइन, हामी काठमाडौँ चाहिँ जानुपर्छ।
हो हेर्न भयो नि।
अँ।
ल केटा हो ल।
यिनीहरूको थप खाना खान जाने।
म छिर्दैन मुजी, रुलै बुझेन।
ल केटा यस्तै छ। अब यहाँ मान्छेहरू छ, रेफ्री छ, अब हेर्नुपर्ने हुन्छ। ल केटा सुरु हुन लागिसकेको छ, सुरु भयो ल।
स्टार्ट भयो।
यता चाहिँ हामी है, म चाहिँ फुल भिडियो हाल्छु 8 मिनटसम्म बाल्यो भने। केटाहरूले रुलै बुझेको छैन होला। चल्यो चल्यो।
कन्फ्युज भयो।
अन्त कोच खेल्न पऱ्यो भने क्या नि? ए ल चेन्ज गर्ने वहाँ जाने को त्यहाँ जाने जेन।
छोड छोड, तैँले नलि, तैँले नलि।
ल केटा हाम्रो हातमा बल।
लैजा लैजा।
ए
खाली थियो त उता अगाडि यार।
ठिक छ ठिक छ ल।
चान्स त हान्नुपर्छ। चान्स चाहिँ आमा टाढैबाट भएन।
बल आयो बल आयो। हान्यो भनेको के रे?
धन्न।
धन्न यस्तो यस्तो ठाउँमा पेनाल्टी हुन्न के भालेको लु।
पेनल्टी हुन्न कि के?
भित्र गयो क्या?
भित्रै बसिरहेको।
आफूले
उताबाट हान्ने, उताबाट, उता गोल पोस्टबाट पेनल्टी।
हो भित्र भयो, भित्र भयो।
आफ्नै गोल पोस्टमा बसिरहेको नि त।
ल केटा
के केटा विचार गरे, केही छैन केही छैन। केटा पेनाल्टी के आमामा पारे त यार।
पोस्ट टु पोस्ट रहेछ है।
गोल नआएर
ए यार गोल आयो यार,
अलिकति केटाहरू यहाँ त रुल्सले कन्फ्युज भएर अब भ्लग गर्नु परेछ नि त। झुक्यो अब गोल खायो के हान्नु
गोल खाएर 1-0 भयो यार। खै हाम्रो त होइन उता हो। छ्या यार गोल खाइहाल्यो यार।
अनि भएन कि त्यो बुझेन कि।
अँ के पास खेलेको थियो, भित्रबाट खेलेछ के। अँ अँ ए
कमान कमान,
छोड्दै हाम्रो
ए उस भयो यार,
छ छ चाहिँ कति भयो टाइम नि हेर्छ एउटा
धेरै सोचेर खेल्नु पर्ने भयो कि यहाँ चाहिँ। टाइम 5 मिनट छ।
भनेपछि हाफ हुन 1 मिनट,
हाफ हुन्न अरे कि?
सिधै 8 मिनट हो। ए
भाग्नु नमिल्दो रहेछ कि त्यहाँ त।
यहाँ त टुकटुक रहेछ क्या दाइ,
लैजा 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 लैजा।
टुकटुक रहेछ क्या यहाँ त, ट्याक्क टुक पास मिलाउने अनि झ्याम्मा हान्ने। पाछे बल।
ठिक छ ठिक छ जन भाइ।
अँ
ए यार कस्तो ए 2-0 भयो यार। छ्या।
2-0 भएछ केटा। टाइम चाहिँ अब धेरै छैन यहाँ। 3:22। 3:22 भयो।
प्रेस गर, प्रेस गर, कमान।
3:22 मिनट छ। 3 मिनट 22 सेकेन्ड।
टाइम छैन, टाइम छैन, 2-3 मिनट होला यार। कति छ? कति छ साहिल भाइ?
मिस्टेक नगर न, मिस्टेक नगर। जा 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 जा, जा, जा। पछाडि, पछाडिकोलाई पछाडि।
3-0 भइसक्यो यार, जेनिस छिर्यो अहिले त। ओए, त्यहीँ छ, त्यहीँ छ बल।
ठिकै त भन्ने होला।
हँ?
गराएर एक मिनट सजिलो कहाँ गऱ्यो? एक मिनट भयो, यसो देखाइदिनु त गराएर।
इजी खेल्नु, इजी।
मिस्टेक त भइहाल्छ नि त यार। कहाँ जति बेला पनि खेल्छ
तल हान्नु न यार, तल हान्नु, तल हान्नु।
भयो, भयो, छोड्दे अब।
एक मिस्टेक भयो भने चाहिँ गराए गराए खेल्न मन लाग्ने कि।
पारी आयो अब। ए।
छिटो गर, छिटो, टाइम वेस्ट नगर।
एक चार
केटा भ्याइयो। स्कोर छ 3-0।
पछाडि बस्ने कि?
त्यो लाइनभित्र भएर रहेछ।
लाइनभित्रबाट पास खेलेको।
पास खेल्न मिल्दैन नि।
लाइनभित्र। आफ्नो बल त पाइहाल्छ नि।
वार्निङ त दिन पर्ने हो कि तर।
वार्निङ दिनु।
पेनाल्टी।
त्यो पेनाल्टी नि फेरि पोस्ट टु पोस्ट रे।
वार्निङ दिन पर्ने हो।
ल, ल, केही छैन केटा।
जानै रहेछ त अनि।
सही हो।
खेल्छ त राम्रो मान्छे।
ल केटा हो, फुटसल चाहिँ भ्याइयो होइन। यस्तो रहेछ खासमा 8 मिनटको गेम रहेछ। त्यो जस्तै अब 8 मिनटको गेम भनेपछि हाफ हुनपर्ने हो नि त, भन्नाले हाफ टाइम नि नहुँदो रहेछ, सिधा 8 मिनटै खेलाउँदो रहेछ। अनि हामीले पेनाल्टी चाहिँ कसरी पाएको रहेछ भन्दा त्यो अघि भनेअनुसार चाहिँ डी एरिया जस्तै भनौँ, डी एरियाभित्रबाट पास खेल्न नपाउँदो रहेछ, छुन नपाउँदो रहेछ, बल रिसिभ गर्न नपाउँदो रहेछ, त्यही भएर पेनाल्टी पाएको रहेछ। अनि स्कोर चाहिँ 3-0 भएको थियो। मेरो फोनमा बिचबिचमा मैले त्यो सबै नबोलिकन चुप लाएर भिडियो गरेको थिएँ। अब त्यो बिचमा स्टोरेज उस भएर आफै बन्द भइदियो गयो। अनि 2 गोलको चाहिँ मैले हालेको छु, केटाहरूले चाहिँ हान्न पाएन, हानेन। 3-0 भयो स्कोर चाहिँ। यस्तै छ पोखराको हाल, पानी परेको परेको छ, भात सात पनि खाएन। अब आजको लागि यति नै होला गाइज होइन। मैले जे होस् एउटा ब्याकअप भिडियो चाहिँ हाल्छु भन्ने सोचेर हो। अबबाट चाहिँ आउँछ भ्लग, डेली नै आउँछ, डेली नभने नि 2 दिनमा एकचोटि चाहिँ आउँछ। त्यही हो, माया देखाइदिनु पर्यो पहिलाको जस्तो, त्यही हो, अरू त के भन्ने। सही हो गाइज, अब अर्को भ्लगमा भेटौँला। See you guys in the next vlog.